दामी खालको योड जस्तो छ यो त। ट्रेनमा चढेकै साथीहरू हामी। तोरीबारी त के साह्रो हो, मामाको तोरीबारी हो यो।
मैले अस्ति नै जग्गा त्यहाँ अलिकति पैसा हुँदाखेरि हालिदिइराखेको थिएँ।
कोकको डब्बामा एकजनाको फोन छ, अर्को यताबाट फोन छ, टिकटक बनाएका छन्।
खान साथीहरू, खाउन तिमीहरू। तिमीहरू गयो भने म आइहाल्छु।
Hello beautiful people, welcome to my YouTube channel new day new भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ, के के गर्दैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले थम्बनेल, हाइलाइट र टाइटल देखेर थाहा पाइसक्नुभयो होला। हामी यही ट्रेन चढेर अगाडि जाँदै जानेछौँ अहिले ग्लोस्टपतिर। अनि यता चाहिँ चिनिरहनु भएकै होला। के छ हालखबर बुढी, कस्तो छ? आज हामी कहाँ जाँदैछौँ, कस्तो अनुभव भइरहेछ समर भाइब्सको?
ठिकै छ, सन्चै। आज धेरै पछाडि छुट्टी मिल्यो कि सबै टक्क मिल्यो, त्यस पछाडि समर पनि लाग्यो अरे। अनि यसो समर कस्तो हुँदो रहेछ भनेर हामी जाँदैछौँ कहाँ हो भनेर चाहिँ अन्तिमसम्म भ्लग हेर्नुहोस्, हजुरहरूले पनि थाहा पाउनुहुन्छ।
अनि यस्तै यस्तै डेनमार्कको, कोपेनहेगनको अर्थात् युरोपभरिको चाहिँ ट्रिपहरू, लोकेसनहरू राम्रो राम्रो अनि हरेक एक्सप्लोरिङ भ्लग्सहरू हेर्नको लागि चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि साइडमा भएको त्यो बेल आइकनलाई पनि ट्याक्क दबाइदिनु होला है साथीहरू। के भन्नु छ अरू?
अरू केही छैन, अब के के गर्छौँ अन्तिमसम्म हेर्नु न, रमाइलो हुन्छ जस्तो लागेको छ आज। हुन्छ।
लास्टसम्म एकदमै रमाइलो हुनेवाला छ, लास्टसम्म भ्लग चाहिँ हेरिदिनु होला है त।
हाम्रो चाहिँ बुढाहरूको प्लानिङ अनि हामीहरू बुढीहरू चाहिँ पछि पछि जाँदैछौँ।
कस्तो दामी देखेको ल।
त्यस पछाडिको हाम्रै टर्न होला होइन।
बुढीको कुरा काटियो, यहाँ ट्रेन देखाउने भएर कस्तो रे,
बुढाहरूको प्लान, बुढीहरू पछाडि पछाडि पछाउने, अब कहाँसम्म लानुहुन्छ, कहाँ पुऱ्याउनुहुन्छ, के खुवाउनुहुन्छ थाहा छैन हामीलाई, खाने मात्रै हामी हिँड्ने खाने।
अब बब्बाल हुनेवाला छ। एकदमै दामी एक्सप्लोरिङ भ्लग्स हजुरले देख्नु पाउनुहुनेछ। डेनमार्कको एकदमै एकदमै ब्युटिफुल अनि यहाँको एकदमै दामी ठाउँलाई एक्सप्लोर गर्दैछौँ आज हामीले।
म फेरि चेक आउटफिट गर्नु पर्ला जस्तो छ, चेक my outfit भनेर अहिले कति चलाएको नि।
हो र,
यो चाहिँ जाराबाट, यो चाहिँ एचएनएमबाट।
ओहो,
अहिले क्या पुरा ट्रेन्डिङमा छ, पुरा टिकटकमा सबले चेक आफ्नो आउटफिट चेक गर्छ क्या कहाँ कहाँ जानुभन्दा अगाडि। त्यही भनेर
ट्रेन्डिङ भिडियो मात्रै बनाउनु खोज्छ बुढी पनि। ल साथीहरू, स्टे ट्युन, भ्लग हेर्दै गर्नु होला। अहिले फेरि भेटौँला है त।
फ्रम युएसए।
ओहो ल, see you guys, stay tuned. Finally हाम्रो दुईजना अर्कोजना दुईजना टोलीहरूसँग चाहिँ भेट भइसकेको छ। हेलो, समर भाइब्स दियो त केटाले, ट्याक्क समरको टी सर्ट लाएर, गगल्स लाएर। वाउ,
न्यु खोज्नलाई हो फेरि मामालाई
मामालाई अहिले मामा रुन्छ है। खोइ बहिनी चाहिँ?
आउँदैछ।
फाइनली दुईजना भेट भइसक्नुभयो। अब ट्रेनमा जाँदैछौँ हामी चाहिँ। हामी व्हाइट हाउसमा झरिसकेको छौँ। यहाँबाट अर्को ट्रेन लिने हो। यता चाहिँ हाम्रो श्रीमान दोस्त,
I have a parcel for you, man.
यता चाहिँ दुईजना। कति दिनपछि भेट भयो दुईजनाको?
धेरै दिन होइन, कति भयो?
दुई तिन दिनपछि।
एक हप्ता जति हो।
अस्ति स्विडेनमा भेटेको, आज डेनमार्कमा भेट्दैछ नि त।
आज
ल
दुईजना साथीहरूले बाँकी छ welcome गर्नलाई हाम्रो भ्लगमा।
अब त्यसपछि फेरि
साथी साथीहरू मिलेर घुम्नु गएको है फेरि
नयाँ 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 ठाउँको एक्सप्लोर हुनेछ है त्यसपछि।
नयाँ ठाउँमा नयाँ साथी।
स्टे ट्युन साथीहरू। ल ल, बाई बाई। यो चाहिँ व्हाइट हाउस स्टेसनको माथिबाट ड्रोन भ्यू बब्बाल रहेछ। अनि यता यो फास्ट ट्रेन जाने होलबेकतिर, कालुमबर्गतिर। अनि यो परको चाहिँ स्टेसन भइहाल्यो यो। यहाँ हाम्रो टोलीहरू त्यहाँ जाँदैछन् नि। अनि यता यस्तो छ भ्यू। मामाको वेटिङमा हो हामी चाहिँ। फाइनली हाम्रो मामाजी आइसक्नु भएको छ। मामा हाई भनिदियो नि त। ह्यान्डसम भएर मामालाई चाहिँ पुरा समर लागिसकेको छ है साथीहरू। अनि हाम्रो फाइनली ट्रेन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। टोलीहरू सबैजना भेट भइसक्नुभयो। यता तिनजनाको जोडी पनि भेट भइसक्यो। ल हिँड हिँड, ट्रेनमा चढेकै साथीहरू हामी।
हाम्रो ट्रेनको यात्रा चाहिँ सुरु भइसकेको छ। यता यस्तो दामी दामी भ्यूहरू देखिन थालिसकेको छ, देख्न सक्नुहुन्छ। बब्बाल छ त भ्यू त। यता दुईजना अनि यता दुईजना अनि यता चाहिँ मामा र म होइन। ठ्याक्क श्रीमनलाई हेर्दा चाहिँ डेनमार्कमा समर आइसक्यो जस्तो लागिरहेको होला होइन।
ओके,
टक्क अब यस्तो दामी समरको सर्ट अनि गगल्स। हाम्रो भ्युवर्सहरूलाई आजको हाम्रो ट्रिपको बारेमा केही भनिदिउ नि त श्रीमन।
आज हाम्रो ट्रिप हाइटास्ट्रुपदेखि कालुनबर्गसम्म। यो ट्रिपको सारा खर्च स्पोन्सर मामा।
यता है हाम्रो मनी ब्याङ्क,
नेपालको विनोद चौधरी भने जस्तै हाम्रो डेनमार्क कोपेनहेगनको चाहिँ Mister Vivek Timsina एके पब्लिक मामा।
ATM any time money.
डेनमार्कको अन्तर्राष्ट्रिय मामा हो क्या यता। म जहिले भनिरहेको हुन्छु डेनमार्कको अन्तर्राष्ट्रिय मामासँग घुम्न पाउनु तपाईँहरू एकदम भाग्यमानी हो। म पनि
हाम्रो यात्रा 1 घन्टा 29 मिनटको रहन्छ सायद होइटास्ट्रुपदेखि। हामी अहिले होइटास्ट्रुपदेखि करिब करिब 30-40 किलोमिटर पार गरिसक्यो होला। ठिक छ, new day new vlog new destination भइरहेको छ अहिले होइन। अब कस्तो छ कालुनबर्ग गएपछि मात्रै थाहा हुन्छ।
त्यति जेल कालुनबर्ग हेर्नको लागि चाहिँ तपाईँहरू स्टे ट्युन लास्टसम्म हेरिदिनु होला है त। त्यति जेलसम्मको लागि चाहिँ हामी बिदा हुन्छौँ। यो हाम्रो जम्बो टोली चाहिँ यो यताबाट कोकको डब्बामा एकजनाको फोन छ, अर्को यताबाट फोन छ, टिकटक बनाएका छन्। राम राम राम, लु नसकिने भयो, यो दुइटीसँग नसकिने भयो। यता चाहिँ अलिकति यो थोरै थोर बहुत केही देखिरहनु भएको होला, त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ। Drinking alcohol is injurious to health. तर यो चाहिँ ग्रोन भन्ने चाहिँ चक्लेट हुन्छ कि यहाँ, यो चक्लेट फ्लेभरको
होइन होइन, सेभ वाटर ड्रिङ्क बियर हो।
होइन, चक्लेट फ्लेभरको यो कफी होइन त, ग्रोन हो।
ए अँ, सेभ वाटर ड्रिङ्क कफी।
त्यसको लागि चाहिँ यो बियर जस्तो देखे पनि हामी क्षमा चाहन्छौँ त्यसको लागि। तर यो चाहिँ खासमा चाहिँ grown coffee, grown chocolate coffee हो है। तोरीबारी त के साह्रो हो, मामाको तोरीबारी हो यो।
मैले अस्ति नै जग्गा त्यहाँ अलिकति पैसा हुँदाखेरि हालिदिइराखेको थिएँ, अनि केही छरेको भनेको पनि थिएन, जस्ट जग्गा मात्रै किनेको थियो।
ल यतिकै पलायो नि।
त्यो तोरीको फुलहरू उडेर आएर तोरी फलेको रहेछ। अब काट्नको लागि खेताला खोज्दैछु, त्यही भएर खेतालाहरू लिएर आएको छु यहाँ।
आमामा।
श्रीमान, त्यो तोरी काट्न आउनुपर्छ। मैले त्यो मेरो खेतमा छरेको थिएँ अलिकति तोरी उखेल्न आउनु।
तिमीले यहाँ ल्यान्डहरू किन्न पाउँदैन, सब सरकार।
होइन, मैले एक हल गोरु नै पालेको छु, अनि दाइ पनि गर्नुपर्छ है तोरी फेरि।
हो र, के साह्रो धनी हो मामा।
सुन, सानो भिल्ला अनि अगाडि एउटा त्यो घोडा राखेको हुन्छ, अनि उता गाडी हुन्छ, कस्तो राम्रो देखिन्छ क्या। आज देखिन्छ कि देखिँदैन अहिले म बाटोबाट जाँदै देखेँ।
यही बाटोमा जाँदाखेरि
जहाँ पनि देख्छु म फार्ममा दिनै पछि देख्छु त्यस्तै।
हो र, कस्तो बबाल भ्यू देखेको। हाम्रो पहिलो हाम्रो के भन्नु बिहान बिहानै अब
चिसो चिसो हुन्छ किन हो?
ब्रेकफास्ट भन्नु कि अब लन्च भन्नु, अब ब्रेकफास्ट लन्च दुवै स्टार्ट भइसकेको छ ट्रेनमै। ट्याक्क यहाँ चिकन टेन्डरको साथ, अनि यता तिनजनाको पनि
तर ठिकै ल्याएको छ।
कस्तो मिठो रहेछ, तर चिसो रहेछ है।
मासु भन्दा चाहिँ चिसो नि मिठो हुन्छ कि।
ल इन्जोय। हो ल इन्जोय है।
भ्लग राखेपछि मात्रै खान्छु म त। ल इन्जोय इन्जोय। खाउन साथीहरू, खाउन तिमीहरू।
आइहाल्छु आइहाल्छु।
तिमीहरू गयो भने म आइहाल्छु।
साथीहरू फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ ट्याक्क ट्रेनबाट चाहिँ उत्रिसकेको छौँ, कालुनबर्ग, डेनमार्क। अनि यहाँको भ्यूहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले।
लेखेको छैन लोगो चाहिँ यही थियो, सोहेल लेखेको थियो होइन।
यहाँनिर एउटा सानो के भन्नु यसलाई जहाज पनि रहेछ है, दामी खालको योट जस्तो छ। यो त प्राइभेट योट हो कि हो। अनि हाम्रो टोलीहरू हुनुहुन्छ यता, जम्बो टोली। के हो ग्रुप फोटो खिच्नलाई बसेको जस्तो छ त, पाँचजना त ग्रुप टोली ट्याक टोलीहरू त। के ह्यान्सी हो मामा त यार, स्वागमा छ नि मामा त पुरै।
मैले ब्याग बोक न, ब्याग बोक्छु भनेर बोकाएको।
ल म अहिले बोकौँला नि मामा। ल साथीहरू अब हामी यहाँ बिचको एक्सप्लोर गर्छौँ, कस्तो रहेछ त यहाँ ठाउँहरू। अनि बिचतिर नजिकै गएर पानीको यसो समुद्रको अनुभव गर्छौँ, चिसो पानीको। समर लागेको पनि पानी चाहिँ एकदमै चिसो हुन्छ है। अब हेर्दै गर्नु होला है के के गरिन्छ।
अलि कति 20 रुपियाँ खर्च हुन्छ।
के हो यो, के हो यो? यो खै के हो यो? त्यतिकै बिचमा एउटा ऊ बनाएको रहेछ, वाल जस्तो। साथीहरू, हामी यहाँ पार्कको खोजीमा यहाँको कालनबर्ग सिटीलाई चाहिँ एक्सप्लोर गर्दैछौँ। यसरी देख्न सक्नुहुन्छ टोलीहरू चाहिँ यता।
त्यति त्यहाँ त्यो बाहेक केही छैन।
अब यता जानेवाला छौँ हामी चाहिँ। यहाँ माथितिर देख्न सक्नुहुन्छ, एउटा पार्क रहेछ, त्यहाँ जाँदैछौँ। यस्तो छ यहाँको कालनबर्ग सिटी चाहिँ। सिटी राम्रो रहेछ तर घुम्ने ठाउँ अलिकति कम रहेछ त हौ। त्यहाँ फर्केर अहिले घुमेर फर्केर खाने। दामी समर भाइब्स आइरहेछ, घाम लागिरहेछ मजाले। लगभग 6-7 महिना नै घाम लागेको नदेखेर बिर्सिसकेको थियो क्या साथीहरू। अहिले मजाले सनबाथ गर्न पाइरहेछ, मजाले घाम लागिरहेछ। डेनमार्कमा पनि एक महिना जति हुन थाल्यो घाम मजाले लाग्न थालेको। त्यही भएर त्यो भाइटामिन डी पनि खासै खानु परेको छैन अहिले, नभए त दिन दिनै खानु पर्थ्यो विन्टरमा त। हड्डी दुख्छ कि नभए त्यो खाएन भने। टोलीहरू अलि छिटो आउनु पर्यो, के गर्दैछौ तिमीहरू? ल ल ल आऊ आऊ, किन नआएको र? किन भुल्यो यिनीहरू? ल साथीहरू स्टे ट्युन है, माथिको पार्क कस्तो छ फेरि हेर्नु होला नि अहिले है त एकछिनपछि। बुढी पनि यहाँ लखर लखर आउँदैछ माथि पार्कतिर।
कहाँ जानुभएको बुढा? म कति खोजेर नि त लडेँ।
ओहो, कहाँ किन नआएको तिमीहरू चाहिँ त? ल पार्क माथि छ भनेको होइन?
खोइ श्रीमनले यहीँ हरा, यति यहाँबाट के लोकेसनै छैन यति नै भन्नुभयो।
ओहो,
नमस्ते, सेवा सबैजनालाई।
सेवा छ है सबैजनालाई, लु आउनु पर्यो। अनि यता भनेको त उता गयो त यो मामा र श्रीमन त के हो, तलैतिर हो? ओहो, तिनजना चाहिँ बिस्तारै बिस्तारै पछि आउँदैछन्। कहाँ कहाँ घुमेर आयो त कालनबर्गमा तिमीहरू?
कहाँ हिँडेको?
कहाँ होइन, कहाँ घुम्यौ तिमीहरू कालनबर्गमा?
धेरै। अनि घुम्दा घुम्दा रिङ्गटा चलेर सँगै ढल्यो।
ओहो, धेरै घुमेछ त्यसो भए तिनजना त। अब के गर्ने त, कता जाने कता घुम्ने? घर जाने?
अब होइन, घर जाने होइन, फेरि घुम्ने।
अँ।
फेरि घुम्ने, फेरि घुम्ने।
ल अगाडितिर हेर्दै गर, मामु यहाँ छ। यहाँनिरबाट चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ यो माथि डाँडाबाट, रमाइलो खालको सिटी अनि सी भ्यू दामी देखिरहेछ। फोटो सेसन जाँदैछ मामाको यहाँ। यता यस्तो पार्क रहेछ। हामीले खासमा कालनबर्गमा घुम्ने ठाउँको भ्याउ नपाएको हो कि अल्छी गरेर हामी टाढा नगएको हो कि, चाहिँ हामी राम्रो ठाउँ पुग्नै सकिरहेको छैनौँ आज। यस्तै यी पार्कहरू यताउता मात्रै पुगिरहेछौँ। तर यहाँबाट जे होस् राम्रो भ्यू देख्न पाइयो है साथीहरू आज। यतिमै खुसी छौँ अहिलेसम्म चाहिँ। अझै राम्रो राम्रो ठाउँ गइने छ, गइएला, हेर्दै गर्नुहोला। आफ्नै पारा छ है साथीहरू। म यता यहाँ जाउँ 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 पार्कतिर जाउँ भनेर भनिरहेको छु। अनि यहाँ जोडीहरूको आफ्नै पारा छ। यी दुईटा केटाहरू यता बुढाहरू फोटो खिच्ने, बुढीहरू यहाँ पोचमा बस्ने फोटो खिच्नलाई। अनि के गर्नु र, यस्तै छ आफ्नै पारा। यता यस्तो राम्रो भ्यू छ, तर यतातिर जानुपर्ने हामी। जङ्गल जस्तो भए पनि पार्क होला त्यतातिर सायद। कहाँ हिँडेका है तिमीहरू? राम राम।
तिम्रो कपडा
ल साथी हो, पार्कमा फोटोसुट भयो, धेरै फोटो भिडियो सुट।
घामले मेरो हालत हेर्नु नि यहाँ।
यहाँ चाहिँ बुढी चाहिँ घामले गर्दा ज्याकेट ओढ्दै बसिरहेछ। रमाइलो भयो जे होस् पार्कमा फोटोसुट त्यो एकदमै रमाइलो भयो।
डेनमार्क आइकिन मन परेको चिप्स नै यो हो मेरो।
धेरै घुम्न नपाए पनि अब फोटो भिडियो राम्रो तरिकाले खिचियो होइन। अनि टोलीहरू चाहिँ यहाँ
खानैमै
365बाट भर्खरै नि सबै आज यहाँको पब्लिक होलिडे भएर सबै बन्द छ कि।
यी मानव जातिहरू खानु नपाएर हेर्नु त त्यहाँनिर बाँडेर मिली मिली खाँदैछन्, हामीलाई पनि नदिकन। यी मानव हो कि खै के हो थाहा पनि छैन।
ओहो, आइसक्रिम चिप्स हातमा। अब हामी अर्को ठाउँतिर
यो दुधवाला जोडी, यो चाहिँ दुधवाला चाहिँ एउटा एउटा जोडीले एउटा एउटा खाने, किनभने 3 पिस मात्र रहेछ, यहीँ राख्ने हो क्या।
हो। ल अब हामी खाँदै कहाँ हिँडेको त बहिनी?
अब हामी कहाँ जाँदैछौँ? हाके मुसन, हाके मुसुनतिर
हाके मुसन, हाके मुसन होइन,
ल हाकेमुसेन जाँदैछौँ अर्को ठाउँतिर।
है। ल्याउ त कस्तो हुँदैछ
खोइ मलाई त्यस्तो काँडावाला छैन।
आइसक्रिम ट्राई हुँदैछ आइसक्रिमको।
यो ल्याउ खानै भएको छ नि त
जाउँ न अहिले गाडी छुट्छ।
ल जाउँ टोली हो, म पछाडि भ्लग बनाउँदै आउँछु।
अहिले
ल ल ल ह ह ह ल खोर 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 ल खोर जाऊ खोर जाऊ। अब धेरै घुमियो। ल अब टोलीहरू चाहिँ अगाडि यसरी अब अर्को हाकेमुसेन भन्ने लोकेसनतिर लाग्दैछौँ। म पनि यहाँ पछि पछि जाँदैछु। आज बिच साइड घुमियो, समुद्रलाई थोरै एक्सप्लोर गरियो, देखाइयो। त्यसपछि यहाँको कालुनबर्ग सिटीलाई एक्सप्लोर गरियो, यहाँको ठाउँहरू थोरै, धेरै त एक्सप्लोर गरिएन तर यहाँको ठाउँहरू थोरै एक्सप्लोर गरियो। अनि हजुर दुवैजना तिम्रो गरिरहेको छु अहिले।
आफ्नो गरिरहेको छु कि हाम्रो
आइसक्रिम खाएर रिभ्यू गर त हजुर।
क्लिक गरौँ
ल अनि पार्क गयो, त्यहाँ फोटो भिडियो सुट गरियो, एकदमै रमाइलो भयो।
मेरो यहाँ खाने
आइसक्रिमको मजा लिँदै हुनुहुन्छ अगाडि टोलीहरू।
यस्तो आइसक्रिम सेतो वाली सेतो।
खोइ सेतो होला आइसक्रिम, म त आइसक्रिम त टोक्ने मात्रै।
मेरो बुढाले खोइदिएको
यो सेतो भनेको त्यो त कालो आयो त।
खोइ खोलिदिएको छु, खोलिदिएको हजुर, खोलिदिएको दिएको छु।
ए सेतो नदिने मलाई
त्यो त तिम्रो मात्र हुन्छ, एउटा मेरो खालि।
हो र?
हामी दुईजनाले चाहिँ कालो। ओइ शिक्षा शिक्षा जोडी जोडी भन्ने हामी दुईजना कालो कालो तिमी।
यहाँ सेतो राखिदिएको छु क्या।
ए ल ल ल बहिनीले राखिदिन्छन् लु, धन्यवाद। ल साथीहरू सी you है, एकछिनपछि भेटौँला फेरि। फाइनली हामी चाहिँ वेटास्टुप आइसकेको छौँ।
फेरि सुरु भयो। जाउँ हामी।
यहाँ चाहिँ यस्तो सही देख्न सक्नुहुन्छ। अब हामी छुट्ने क्रममा छौँ। मामा चाहिँ वेटास्टुप घरतिर जाँदै हुनुहुन्छ। घरतिर जाँदै हुनुहुन्छ भन्दा पनि यतिन्जेलसम्म भ्लग हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यही भ्लगको अब नेक्स्ट पार्टमा भेट्नेछौँ हामी। सी यू साथीहरू। यो मामाले उसको ब्याग निकाल्नुलाई कति सङ्घर्ष गरेको यार। त्यत टोलीहरू अलिकति थकित हुनुहुन्छ। अब अर्को प्लान छ, प्लान कतिको सक्सेस हुन्छ, कस्तो हुनेवाला छ, अब त्यसको लागि चाहिँ नेक्स्ट पार्ट वेट गर्नुपर्ने हुन्छ है साथीहरू। तपाईँहरूले see you in next part of this vlog साथीहरू। बाई बाई मामा, बाई बाई गर।
Bye bye, see you.
ल bye bye in next part,
See you in next part.
next part है अब। ल यो जोडीलाई पनि ओहो Bye bye.
के भएको?
By by साथी, अर्कोचोटि।
ल सी यू साथीहरू, नेक्स्ट पार्टमा भेटौँला है। See you, bye bye.